त्यति भए छैन जस्तो त्यो चाहिँ यो बुढो भए छैन, त्यति भए छैन। अलिअलि कुरा निकै जेठा हुँ हाम्रो बा जेठो पहिले पहिले ए दाइ अनि तिनीहरू लगाएर यो 2 वर्षलाई कति कान्छी हाम्रो बा बुढा
ए बुवा भन्दा ए ऊ माथिको अधिकारी बा भन्दा कति वर्षले काम छ उहाँ?
हाम्रो बा
हजुर
ए हाम्रो बा 2 वर्षले 3 वर्षले 3 वर्षले कान्छी।
ए 3 वर्षले काम छ। अधिकारी बा,
अहिले त्यहाँ जग्गा त उ थिएँ 103 भन्ने छ।
अधिकारी बा पनि अस्ति 100 वर्षको चाहिँ गरेको हो होइन? 100 वर्ष गरेको लगभग अहिले हामी तलै थियो, तल हुँदाखेरि 4 वर्ष जति भयो होइन? त्यो 4 वर्ष उहाँ पुग्नु भयो। 3 वर्ष पुग्नु होला। त्यही विचार गर्नुभयो, हामी तलबाट तलै थियौँ कि
बुढोको माना छ।
त्यो 103 104 त्यस्तै भयो नि।
होइन, यो तिम्रो चाहिँ यो इन्टरभ्यू केमा हाल्छौ हामीलाई नि भन न, हामी पनि हेरौँ।
हो ल, भोलि
अँ
युट्युबमा हाम्रो चाहिँ ऊ बिचमा इन्टरटेनमेन्ट भन्ने छ, अनि हो त्यसमा हाल्ने गरेको छ कि हामीले।
पर्सि देख्नुहुन्छ है त युट्युब च्यानलमा हेर्नु आउँछ यो सबै रजैया दरदराको यो हरियो धानको सबैको आउँछ ल।
खोइ केमा हाल्छन् लौ न, सोध्नु न, हामी पनि हेरौँ हो नि तिमी।
ए ल, बुवाको
ए
बिचमा इन्टरटेनमेन्ट।
पनि आउँछ बुवा है।
ल ल हस् आउँछ हस्।
कता हिँड्नुभयो अहिले?
म यहीँ खेतमा
ए खेतमा के धान काट्न?
धान काट्न होइन कि यसो हेर्न मात्रै आएको।
ए हेर्न आउनुभयो?
हजुर हजुर।
ए हामी पनि त्यहाँ।
अब यो यति गफ गरे गरिन्छ होइन यहाँ।
हजुर अँ।
बिउमा मल पनि हाल्नु पर्यो।
ए मल बोकेर हिँड्नु भयो?
बिउमा मल पनि हाल्नु पऱ्यो बिउ। हजुर बिउमा मल हाल्नु भनेर।
ए ठिक छ ठिक छ, हाल्न पर्यो।
हजुर।
ए यता बिउ यस्तो भएछ यी।
अनि हजुर कुन तल्लो चाहिँ कुन चाहिँ हो तपाईँहरूको?
त्यो तल्लो हो भन्दा चाहिँ अब यो किताब बिक्री भइहाल्यो, बिक्री भयो हो।
यो किता बिक्री हो तपाईँहरूकै हो नि है?
त्यही माथि घर बनाउनु बेला अलिकति पैसा पुगेन।
कति कट्ठामा लाउनु भएको बुवा धान?
धान छ 15-16 कट्ठा
15-16 कट्ठा छ है।
छ।
ए अनि काटेर सबै भ्याइसक्नु भयो?
ए भ्याइसक्यो।
एकछिन त्यस्तो हेर्दै हेर्दै कसलाई सोधे?
यहाँ यी बुवालाई कहिले हो रोपाइँ
रोपाइँको चाहिँ अलिक ठेगान भइसकेको छैन, खनिसकेको छैन, खन्न लागिरहेको छ।
है?
दिनदिनै दुईजना खेतालाले खनिरहेको छ बिहान बिहान।
ए
अब 3-4 दिनमा सक्छ कि
ए पानी आउला जस्तो गऱ्यो फेरि ऊ।
त्यो पानी आउला जस्तो भएको छ।
त्यही त।
अनि अहिले के
पहिला त तपाईँ चाहिँ उँधो हो नि यो होइन?
हो सबै यो हो त नि, यो त जम्मै यो बागवानी खतेडाहरू बसेको यो जग्गा यो सबै यो पलौटै
सबै
यो सबै तपाईँको हो?
हो, यो जम्मै हाम्रो यो पलौट।
ए
यहाँ त के खयर घारी, सिमल घारी।
ए खैर घारी त्यो टनामना थियो 36 सालको महामारी लाग्दाखेरिमा उताबाट सिँढीहरू आएको थियो, हेटौँडाबाट टनामना आएको थियो। ल ल अब जग्गा कट्ठा गर्ने यो भने यहाँदेखिकै जम्मै कट्ठा गर्ने खोलालाई हाल्ने भने।
अँ
अनि यहाँ बाले चाहिँ ल म चाहिँ कट्ठा गर्दिनँ, मेरो चाहिँ छुट्याएर छोडिदिनुहोस्, मेरो कट्ठा गरिदिनु भनेर भनिदिनु हो। अनि फेरि त ए ल हामीले ल अब हामीले चाहिँ काहीँ ठाउँ पाएन भनेर चाहिँ यत्रो धुमधाम गरेँ है। अनि पछि हुँदै जाँदा कट्टा गर्न कसैले नि सकेन। अनि यहीँको यहीँ यहीँको यहीँ बास भयो।
ए अनि यहाँबाट बिक्री गर्दै गर्दै तपाईँ चाहिँ सर्दै सर्दै जानुभयो?
हाम्रो घर सर्दै सर्दै यो त्यो मेलथापे ठाउँ हाम्रो मेरै नाममा नापियो त्यो माथिको त्यो मेलथापे ठाउँ मेरै हो नि त।
ए उहाँ माथिको? ए
31 सालमा नापी भएको यहाँ। यो चाहिँ हाम्रो काकाको हो। यो पलटै सबै 28 कट्ठा 28 कट्ठा।
हजुर।
अनि यतापट्टिको पलट जति यता सबै म मेरै हो। यता मैले बेरिहालेँ। अनि त्यो मेलथापे ठाउँ
अनि यो कति कतिमा बिक्री गर्नुभयो तपाईँले?
त्यो बेला त सित्यो, अहिले हेरेको त सित्यो, उ बेला त महँगै।
महँगै हो नि।
अब म आएर पहिले आएर लिएको अब 100 रुपियाँको घर, त्यो घडेरी त्यहाँ लिएँ 100 रुपियाँ घडेरी, 100 रुपियाँ घर, 10 रुपियाँ गोठ,
गोठ 10 रुपियाँको गोठ।
ए पहिला।
10 रुपियाँ गोठ। अनि कसैले पत्याउला त अहिले, कसैले पत्याउला भने
हो। कति रुपियाँ कट्ठामा बिक्री गर्नुभयो जग्गा चाहिँ यो त्यतिखेर?
यो त्यो त त्यो बेला त कति 10, 15, 20 रुपियाँ 25 रुपियाँ कट्ठामा बिक्री गरेँ यो जग्गा।
यो जग्गा
अब
अब अहिले पत्याउँछ नि त।
अहिले पत्याउँछ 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 घर ढड्डामा हेरेदेखि थाहा हुन्छ, पत्याउँछन् त्यत्तिकै।
त्यही त, उहाँ गएर मालमा ढड्डामा हेऱ्यो भने चाहिँ
मालमा ढड्डा गएपछि कसले बेचेको कसको नाउँमा नापी ल त्यो ढड्डा हेरी पाऊँ भनेर चाहिँ दिनु हेर्नु पऱ्यो भन्यो भने अनि उहाँ चाहिँ देखाइ
हो हो, अनि बल्ल पत्याएर हुन्छ। नत्र त अहिले भन्यो भने त हाँसिक बजार नै हुन्छ त्यो त।
यो हाँसी मजा नै हुन्छ।
अँ
अनि यो मुनिको नानीहरू अहिले यहाँ महेन्द्र खरदारको साँझमा यो मुनाला मेरै हो, त्यो तल्लो मेरै नाउँमा नापी हो यो मुनिको।
यो मुनिको पनि,
हजुर यो योभन्दा मुनि यो महेन्द्र खरदारको
योभन्दा
यो महेन्द्र खरदारको भन्दा मुनिपट्टिको
भन्दा मुनिपट्टि कुलो
यो
हो।
तल्लो उताबाट आएको कुलो।
लामिछानेहरूको त्यो त्यहाँ तलहरू हो।
ए ए
अनि यो उ के पारीको गङ्गिया छोराहरूले लिएछ नि, यो यही घरभन्दा यतापट्टि, यो यही घर यतापट्टिको कुलो तल्लोपट्टि, कुलो तल्लोपट्टि तल्लो बाटाबाट उँभो पलटै छ।
त्यो घरहरूभन्दा यतापट्टिको हो। हो,
अनि उयो उहाँ छ फेरि 16 कट्ठा त्यहाँ मुनि तल 16 कट्ठा 2 धुरी, यहाँ 16 कट्ठा 9 धुरी।
उहाँ तल। त्यतिखेर त प्लटै प्लट थियो नि।
ए पलटै पलट, पलटै पलट।
अनि त्यतिखेर भनौँ न, अब यो फडानी गर्दाखेरि फडानी गरेकै त होला नि, फडानी गरेरै
यो फलानी आफैले गरे त्यो फलानी गरे, फलानी गरेर आफ्नो नाममा नापेको।
त्यही त, फडानी गरेर। हजुर, फडानी गर्दा त धेरै सङ्घर्ष गर्नुभयो नि।
यो सङ्घर्ष गरियो नि उता अब वन व्यवहारको आउने फान्न नदिने, लखट्ने, लुकेर गर्नुपर्ने, राति राति फान्न पर्ने,
हजुर, गाह्रो।
गाह्रो गाह्रो, कति पगे कति लग्यो कति थुने,
यो यत्रो बस्ती बसाल्न त्यतिसम्म चाहिँ सङ्घर्ष गरेर बस्ती बसाल्नु पर्यो।
ए सङ्कष्ट गरेर बसाले बस्ती बसाल्नु।
अहिले बस्ती आनन्दको बस्ती छ।
अहिले आनन्दको बस्ती छ। ए
अहिले त्यो सङ्घर्षको कथा कसैले सुनिदिन्छ त?
सुन्दैन, कसैले सुन्दैन, कसैले सुन्दैन,
तिमीले यति सङ्घर्ष गर्दै थियौ र अहिले हामी बसेका छौँ भन्नेवाला कोही पनि छैनन्।
कोही पनि छैन।
हो,
अब यहाँ आएर त बस्नुभयो, अनि तपाईँहरू किन यता आउनुभयो त? यतामा चाहिँ अनिखेर यो वन जङ्गलमा चाहिँ यो पानी गरेर चाहिँ अनिखेर यस्तो गरेर अनि आएको किन भन्दा अब यहाँ हामी यहाँ बसेको छैनौँ, माथि माथि पाखा पाखामा छौँ, पाखा यहाँ आएर छ नि वन विभागहरू, हामी पाखा पाखामा छौँ।
पाखा पाखा बसेका छौँ। हजुर,
अनि यहाँ घरहरू रहेछन् नि, यहाँ कहाँका मान्छे खोइ थाहै छैन, थाहै।
थाहै छैन कहाँबाट आयो आयो।
अब आफ्नै घर भए पनि थाहा छैन, जोग्याउनु पर्यो, आफ्नो थाहा छैन खै कहाँ कहाँ हुन् के हो।
हो, झुक्क्याउनु पऱ्यो।
अब बर्खा मासमा आएर बस्छन्, हिउँ लाग्छ हिँडिहाल्छन्, हिँडिहाल्छ, कहाँ कहाँ हो के हो, कहाँबाट आयो के गरे के गरे थाहै छैन।
हो, हिउँ लगाएपछि हिँडिहाल्छन्, को हो कहाँबाट आयो केही टुङ्गै छैन।
अब भित्र त ताला लाएर छोडिरहेको छ घरहरू है, यता टन्न घर छन्।
हो
अनि आयो सर आज पारी अब बुहारी गाडी चढ्दैन पारी राखेर आएको, अनि सबै हेर्छन् ल अब यहाँ चाहिँ यो बस्नु दिन भएन, अब तपाईँहरूले यसो विचार गर्नु भन्थे। फेरि कहाँ गयो अब बर्खामा यो घोर जङ्गल छ, कहाँबाट आयो के गरे, वस्तु बाँधेको छ, वस्तु चाहिँ बाँधिरहेको छ।
हो,
ए वस्तु त छ नि त हजुर, यतिर वस्तु छ नि त, खोइ कहाँ कहाँ हुन् हजुर, खोइ थाहै छैन, कतिखेर आउँछन् कतिखेर जान्छन्, कहाँ कहाँ हुन् के हो थाहै छैन।
अँ अँ कतिखेर आउँछन्।
त्यही भन्नु भनेर सिकाएको थियो फेरि जिम्मेदारले है।
ए ए अँ ए सिकाएको पनि थियो।
सिकाएको थियो, सिकाएको थियो।
हो हो,
फेरि उनीहरू नै फेरि वन विभागहरू उनीहरू नै सिकाउने, फेरि
उनीहरू नै बोक्सी, उनीहरू नै झाँक्री।
उनीहरू नै बोल्छ, उनीहरूकै जग्गा छ, उनीहरूकै जग्गा छ यहाँ।
हो,
यो तल अहिले गइन नेपाली गोविन्दले खाएको जग्गा वन विभागको जग्गा हो त्यो। यो चौर फेरि मालको हाकिमको जग्गा, मालकै मुखियाको जग्गा यो।
यो ए यो जग्गाहरू यो चलबाट माथि, त्यो नरबाट माथिको भनौँ न।
यो उतापट्टिको यो तलबाट माल नरबाट यता यो पल्लो चाहिँ यो सबै गाडी बोकेर आएको ठाउँदेखि नै यो पल्लो चाहिँ यो सबै काँसगाडी थियो।
अँ अँ
यो चाहिँ मालको मुखियाको जग्गा।
ए ए ए
यो काठमाडौँको ठकुरीको जग्गा यो।
हजुर।
अनि त्यहाँबाट ऊ हाम्रै जग्गा भयो।
ए
अनि यो चाहिँ पल्लो पारी बस्ने रामबाबुको बाछराहरूको यो पल्लो यो ठ्याक्कै उहीँ तल तलसम्म उहीँसम्म थियो। यो महेन्द्र खर्दाहरूको, यो माथिपट्टिको एउटा अर्को निहारको थियो। यो यस्तो गरेर यो बुर्जा कस्नलाई चाहिँ उ बेला मान्छे त्यो सडक खन्ने बेला भइदिएको थियो, यता पनि हाल्थ्यो नि बुर्जा, मानिसले जनतै पुगेन नि,
हो, यो साइडमा पनि हाल्थ्यो नि त।
यो साइडमा नि हाल्थ्यो।
हो।
त्यही बुर्जा हालेकै ठाउँबाट चाहिँ थियो खोलो। त्यहाँ त गहिरो, त्यहाँ बाँसा टाँगाले नि नभेट्ने त्यति गहिरो थियो, त्यहाँ गहिरो थियो।
ए गहिरो।
कति मान्छे मरे त्यहाँ डुबेर।
अनि अब तपाईँले त्यत्रो सङ्घर्ष गरेको ठाउँमा त मजाले रेल दौडिने भयो त नि त अब केही समयमा त।
ए रेल दौडिने भयो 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 भयो।
अँ है,
अब हामीले चाहिँ देख्दैन।
खोइ के गरिन्छ अब हेरौँ न।
हजुर
तर देखेला अब छिटै आउँछ अरे भन्छन्।
खै छिटै आउँछ। ए त्यो नाच्न आउँदैन नि, अब यस्तो यस्तो गरियो अनि यस्तो यस्तो सङ्घर्ष गरेँ ल 25 लाख रुपियाँ कट्ठामा चाहिँ मल्याङ्ग राखिदिएछ भए भन्थ्यो के कतिमा राख यता यता जग्गा
होइन, एउटा यसो मनले सोच्दाखेरि चाहिँ तपाईँलाई अब आफूले चाहिँ त्यतिखेर चाहिँ 5-10 रुपियाँ कट्ठामा चाहिँ बिक्री गरेको होइन, अहिले 25 रुपियाँ भनौँ, 25 लाख रुपियाँ कट्ठा
अँ गरेको। हजुर भने त आइ
आइपुग्यो। अब बिस्तारै त्यो त्यहाँ पक्का पुल बन्दैछ, पक्का पुल बनिसकेपछि त 25 लाखले त अझै पनि नमान्ला, मान्दैन होला होइन?
भन्दैछ, मान्दैनन् मान्दैनन् मान्दैन।
अब त्यहाँबाट गाडी हिँडेपछि त हाइवे, यहाँनिर हाइवे हुन्छ यो पुरै
अनि ए पुरै आयो हुन्छ। अब त्यतिले भने अनि त्यतिले पुग्छ त फेरि मल्याङ्ग पुग्छ यहाँ भने होइन, ऊ बेलाको मल्याङ्ग ओली बेला हुन्छ, अहिले चाहिँ त्यति राख्यो त्यति राख्यो भनेर उनीहरूले भने कि
होइन। अहिले चाहिँ त्यति राख्यो भनेर। त्यही त, एउटा झट्ट सम्झिँदा त अचम्म भइसक्यो नि त्यतिखेरको कुरा सम्झिँदा र अहिलेको कुरा सम्झिँदा त।
अचम्म होइन। आफू आफू हिँड्दा हिँड्दै आफूले गर्दा गर्दै आफैले गरे आफैले चर्चेको जग्गा अहिले हुँदै हुँदै जाँदा अहिले यस्तो हुँदाखेरि त ए सपना विपना जस्तो भइसक्यो।
अँ आफूले गर्दा गर्दै नै कि हो, सपना र विपना त हो।
हो
कता म सपनामा छु कि अब जस्तो पनि भान हुने भयो।
अँ ए के भने ए त्यो बेला त के होइन रहेछ यार जस्तो आफैलाई लाग्ने, अनि अर्काले के पत्याउने भने।
हो। ल बुवा, अब तपाईँलाई पनि अब अबेला होला, उता ब्याडमा मल हाल्नु पऱ्यो, भर्काउनु पऱ्यो, पानी पर्न सक्छ।
हस् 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 यो हस् मलाई हस्। अनि यही हजुरको धान
अँ यही धान चाहिँ अब ठेसरमा हाल्नु पऱ्यो भनेर भनेको, अब ठेसर आइपुगेको छैन, आउला 4 बजीतिर आउँछु भनेको थियो, अब उता भ्याएर आउला।
ए भ्याएर होला।
हजुर।